नमस्कार। जीवनमा दुईवटा सम्बन्धको बारेमा बुझ्न अत्यन्तै जरुरी छ, यो महत्त्वपूर्ण पनि छ। यी दुई सम्बन्धको बारेमा हामीले राम्रोसँग बुझ्यौं र सुमधुर सम्बन्ध स्थापित गर्न सक्यौं भने जीवनमा हामीले खोजेको सफलता हामीलाई सहज रूपले मिल्छ। त आजको दिव्य विचारधाराको नवीनतम अङ्कमा हामी यी दुई सम्बन्धको बारेमा चर्चा गर्दैछौँ, गुरुजनहरूको आशीर्वाद लिँदै। सदाझैँ यहाँहरूलाई आजको अङ्कमा पनि स्वागत गर्दै गुरुजनहरूको यो सन्देशलाई सबैतर्फ बाँडिदिनको लागि अनुरोध गर्छु। अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, दुई सम्बन्ध जसले हाम्रो जीवनमा महत्त्वपूर्ण प्रभाव पार्छ त्यसको बारेमा हामीले बुझ्ने प्रयास गरौँ। पहिलो सम्बन्ध भनेको मेरो सम्बन्ध मसँगै, अथवा यसलाई स्वसम्बन्ध, आफ्नो सम्बन्ध आफैसँग, सेल्फ रिलेसनसिप पनि भन्न सकिन्छ। भन्नु खोजेको अर्थ के हो भने मैले मसँगै राम्रो सम्बन्ध राख्नुपर्छ। यसको मतलब मैले मलाई नै बढी माया गर्नुपर्छ, मैले मलाई नै बढी केयर गर्नुपर्छ, मैले मलाई नै बढी इन्भेस्ट गर्नुपर्छ, मैले मलाई नै बढी सम्मान गर्नुपर्छ। आफैसँग प्रेममा डुब्नु पर्यो, आफैलाई सम्मान गर्नु पर्यो, आफैलाई हेरचाह गर्नु पर्यो, आफैलाई बुझ्नु पर्यो, पल पलमा आफूमाथि इन्भेस्टमेन्ट गरिरहनु पर्यो। अब यसो भयो भने हाम्रो यात्रा सहज रूपले अगाडि बढ्छ। तर धेरै मानिसहरू आफू आफैसँग कम्प्लेन गरिरहेको छन्, आफू आफैसँग ह्याप्पी छैनन्। कसैले मलाई त बोल्नै आउँदैनन् भनेको छ, कसैले म त ऊ जत्रो अग्लो छैन, होचो छैन, यहाँ छैन, त्यहाँ छैन भनेर सिकायत गरिरहेका छन्। कहिले त मेरो त हुँदै हुँदैन भन्छन्, कहिले म त यस्तै हो भनेर यसरी पुरपुरमा हात समातेर बसिरहेको हुन्छन्। यसको मतलब आफ्नो सम्बन्ध आफैसँग ठिक भएन। जबसम्म आफ्नो सम्बन्ध आफैसँग ठिक हुँदैन तबसम्म जीवनमा कहिले पनि प्रगति हुँदैन। अब आफ्नो सम्बन्ध आफैसँग ठिक भएन भने एक्लै बस्नै मन पर्दैन। तर जुन दिन आफ्नो सम्बन्ध आफैसँग ठिक हुन्छ त्यो दिन सबैभन्दा बढी आनन्द चाहिँ जब हामी एक्लै हुन्छौँ नि, एक्लै हुँदा बडो आनन्द आउँछ। We will be in our best form when we are alone. जब हामी एक्लै छौँ त्यतिखेर हामी हाम्रो बेस्ट फर्ममा हुन्छौँ, आनन्दित भएर बस्छौँ। यसको मतलब मैले मलाई नै प्रेम गरिरहेको छु, मैले मलाई नै सम्मान गरिरहेको छु। यसलाई बुझ्न सक्यो भने जीवनमा धेरै ठुलो प्रगति हुन्छ। कतिपय मानिसहरू एक्लै बस्न सक्दैनन्, या त साथमा मोबाइल चाहेको छ, या कोही व्यक्ति चाहेको छ, या केही चाहेको छ, छटपटी छ, बेचैनी छ। यसको मतलब आफ्नो सम्बन्ध आफैसँग राम्रो भइरहेको छैन। पहिला त आफूले आफ्नै कल्याण गर्नु पर्यो, पहिला त आफूले आफूलाई नै प्रेम गर्नु पर्यो, आफूले आफूलाई नै सम्मान गर्नु पर्यो, अनि बल्ल अरूलाई सम्मान गर्ने, प्रेम गर्ने कुरा आउँछ। एउटा भनाइ नै छ नि, if you can not love yourself, how can you love to others? If you can not respect yourself, how can you respect others? If you can not invest in you, how can you invest in others? भनेर भनिन्छ। त्यस कारणले पहिलो कुरा चाहिँ हामीले अरूलाई प्रेम गर्ने होइन, स्वयंले स्वयंलाई नै प्रेम गर्ने पहिलो। र पल पलमा हामीले आफूमाथि इन्भेस्ट गरेर अगाडि बढाइरहनु पर्यो। यसको मतलब के कुरा हामीले ख्याल गर्नुपर्छ भने, हामीले ख्याल गर्नुपर्ने चाहिँ के छ भने, यो हाम्रो जो मस्तिष्क छ, दिमाग छ, मन छ, यसमा सदा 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 सर्वदा सकारात्मक विचार भर्नु पर्यो। यो पेटमा पनि राम्रो कुरा भर्नु पर्यो, दिमागमा पनि राम्रो कुरा भर्नु पर्यो। आफूलाई ख्याल गर्नु पर्यो, यो शरीरलाई बहुत ठुलो रिस्पेक्ट गर्नु पर्यो। जे पाए त्यही खानेकुरा हाल्नु भएन, जहाँ पाए त्यही जानु भएन, लैजानु भएन, जे पाए त्यही बोल्नु भएन। अब यसरी आफूले आफूलाई स्याहार गर्नु पर्यो क्या। अब यसरी आफूले आफूलाई स्याहार गरेपछि सम्बन्ध राम्रो हुन्छ। तर अहिले मान्छेले मुखबाट जे पाए त्यही बोलिरहेछन्, मुखबाट जे पाए त्यही खाइरहेका छन्, जे पाए त्यही गरिरहेका छन्। आफ्नो शरीरसँगको सम्बन्ध आफै बिग्रिरहेको छ, शरीरको विभिन्न भागमा दुखाइहरू छ, मनमा नकारात्मक कुराहरू छ। त त्यसले गर्दाखेरि जीवन तहसनहस हुन्छ। त्यसो भएको हुनाले स्वयंले स्वयंसँग सुमधुर सम्बन्ध राख्नुपर्छ, सेल्फ रिलेसन मेन्टेन गर्नुपर्छ। यसको लागि सदा सर्वदा आफ्नो सम्बन्ध आफैसँग प्रीतिकर बनाउनको लागि भगवान बुद्धले दिनुभएको एउटा सूत्र म हजुरहरूसँग सेयर गर्छु। त बुद्धले के भन्नुहुन्छ भने, आफ्नो सम्बन्ध आफैसँग राख्नको लागि जहिले पनि होसमा बस अथवा अवेरनेस भन्नुहुन्छ। बुद्धले यसलाई सेल्फ अवेरनेस भन्नुहुन्छ, स्वयंप्रतिको सजगता, जहिले सजग हुने।
यसो बेला बखत समय मिल्छ, आँखा बन्द गरेर स्वयंलाई निरीक्षण गर्ने, शरीरमा कहाँ कहाँ समस्याहरू आइरहेको छ, के कारणले समस्याहरू आइरहेका छन्, सम्बन्धमा के कारणले समस्याहरू आइरहेका छन्, आफ्नो बोलीलाई ख्याल गर्ने, आफ्नो क्यारेक्टरलाई ख्याल गर्ने, आफ्नो शरीरलाई ख्याल गर्ने। यसरी बिस्तारै बिस्तारै सजगता बढ्यो भनेदेखि चाहिँ अनि आफ्नो सम्बन्ध आफैसँग प्रीतिकर हुन्छ। अब आफ्नो सम्बन्ध आफैसँग प्रीतिकर बनाउनको लागि त सजगता अगाडि बढाउनु पर्नेछ। त्यस कारणले बुद्धले दिएको यो सूत्र असाध्यै इम्पोर्टेन्ट छ। मानिसहरू स्वयंप्रति सजग नभएकै कारण जे पाए त्यही खाइरहेका छन्, जे पाए त्यही बोलिरहेका छन्, जहाँ पाए त्यही गरिरहेका छन्। मानिसले यो आफ्नो जीवनको, आफ्नो शरीरको महत्वै देखेका छैनन्, यसको मूल्यै देखेका छैनन्, परिणामस्वरूप बेहोसीमा छन् अनि विभिन्न कुराहरू भइरहेका छन्। यहाँ भगवान बुद्धले हामीलाई सम्झाउनुहुन्छ, स्वयंप्रति सजग बन, आफ्नो स्मृतिमा बस। यसलाई बुद्धले एउटा शब्द प्रयोग गर्नुहुन्छ, सम्मासती, स्वयंको स्मृति, आफ्नो स्मृति। यो अलि स्पिरिचुअल कुरा छ, तर अहिलेलाई यति मात्रै बुझौँ, स्वयंको स्मृति कि यो मेरो शरीरको ठिक ठिक सदुपयोग होस्, मेरो जीवनको ठिक ठिक सदुपयोग होस्, यो स्वयंले ख्याल गर्ने हो। हामीलाई हाम्रो बारेमा अरू कसैले ख्याल गर्दैन, स्वयंले स्वयंसँग ख्याल गर्ने हो। त्यस कारणले पहिलो सम्बन्ध भनेको स्वयंले स्वयंसँग सुमधुर बनाउनुपर्छ, अनि मात्रै अगाडि बढ्न सकिन्छ। र आफूले आफैसँग सुमधुर सम्बन्ध बनाउने सूत्र के हो? सजगताको अभ्यास, the practice of self awareness. अब दोस्रो छ अरूसँगको सम्बन्ध। अब दोस्रो सम्बन्ध अरूसँग छ, व्यक्तिमा, परिवारमा आफन्त छन्, परिवार सदस्यहरू छन्, आफन्तजनहरू छन्, अफिसमा काम गर्ने छन्, छिमेकीहरू छन्, अन्य मानिसहरूसँग पनि हाम्रो सम्बन्ध सुमधुर बनाउनु पर्यो। अब अन्य मानिसहरूसँग कसरी सम्बन्ध सुधार बनाउने, सुन्दर बनाउने भन्दा बुद्धले यहाँनिर भवतु सब मङ्गल, सबको कल्याण सोच, करुणा सोच भन्नुहुन्छ। सबको करुणाको लागि सोच्नु पर्यो। भलै अरूले हामीलाई दुःख दिइरहेको होलान्, दुःख दिए पनि कुन हदसम्म हामीले दुःख सहने त्यो हदसम्म सहने, त्यस पछाडि सहन सकेन भने पुलिसको अथवा कानुनी कारबाही अगाडि बढाउने, तर मान्छेसँग भिड्न नजाने, अरूको कुभलो नचिताउने। यसरी अर्काको अरूसँग भिड्न जाँदा अरूको कुभलो चिताउँदाखेरि सबभन्दा पहिला खलबली हाम्रै मनमा आउँछ अनि त्यसले हामीलाई नै डिस्टर्ब गर्छ पहिला। त्यस कारणले यस्तोतिर जाँदै नजाऊ। तिमी कति सहन सक्छौ सहने, सहन नसकेको बेलामा तिमी कानुनी कारबाही गर, कानुनी कारबाहीको लागि अगाडि बढ भनेर बुद्धले सम्झाउनुहुन्छ। त्यस कारणले अरूसँगको सम्बन्धलाई सुमधुर राख्नको लागि करुणा केन्द्रमा हुनुपर्छ। अझ आधुनिक भाषामा, सफलताको भाषामा प्रयोग गर्ने हो भने, सफलताको भाषा प्रयोग गर्ने हो भने हामीले अन्य अरूसँग विन विनको सम्बन्ध राख्नुपर्छ। मेरो पनि जित होस्, उसको पनि जित होस्। अधिकांश मानिसले मैले चाहिँ राम्रो राम्रो पाऊँ, मलाई चाहिँ राम्रो राम्रो परोस्, मेरो चाहिँ ठिक होस्, अरूको त बिग्रे पनि बिग्रोस्, त्यसको त बिग्रोस्, मेरो चाहिँ सप्रोस् भनेर यसरी सोचाइ हुन्छ। धेरै मान्छेले सोचाइ हुन्छ, सबैले नसोचे पनि। अब यसरी विन एन्ड लुजको सिचुएसन बन्यो, मैले जितौँ उसले हारौँ भयो भने अब त्यसमा उसको कहिले पनि अन्य व्यक्तिसँग राम्रो सम्बन्ध हुनै सक्दैन। अरूसँग राम्रो सम्बन्ध नभएपछि फेरि जगतमा कहिले पनि सफलता मिल्दैन। त्यस कारणले गर्दाखेरि अरूसँग, अन्य मानिसहरूसँग सम्बन्धलाई सुमधुर बनाउनको लागि दुईटा कुरो ख्याल गर्नुपर्छ। एउटा बुद्धले भने जस्तो करुणा, भवतु सब मङ्गल, सबको कल्याण होस् भन्ने, र दोस्रो चाहिँ के हो भने त्यही कल्याणको जगमा उठेर मेरो पनि जित होस्, उसको पनि जित होस्, विन विनतिर जाने, मेरो पनि सफलता होस्, उसको पनि सफलता होस्। मैले सफलता प्राप्त गर्नको लागि अरूले हार्नै पर्ने दिन, अब गेममा त हार्नै पर्छ, गेममा त विन विन हुँदैन, एउटा जित्नै पर्छ, त्यो गेमको बेग्लै छ। तर सांसारिक जीवनमा मैले कति नाफा कमाइरहेको छु भने मेरो मित्रले पनि अलिकति नाफा कमाओस् भन्ने उसको प्रति पनि विजयको, उसको प्रति पनि सद्भाव हामीले राख्नुपर्छ। अनि यसरी जब विन विनको सम्बन्ध आउँछ, विन विनको जब दिमागमा विन विनको सोच आउँछ, अब यसले मलाई पनि विजय गराउँछ, मेरो मित्रलाई पनि विजय गराउँछ, मेरो पनि जय गराउँछ, अब मेरो मित्रको पनि जय गराउँछ। अब यसो भने सम्बन्ध सधैँ सुमधुर रहन्छ। अतः हामीले जीवनमा दुई सम्बन्ध, पहिलो सम्बन्ध स्वयंप्रतिको सम्बन्ध, जसलाई सेल्फ रिलेसन अथवा स्व सम्बन्ध पनि भन्न सकियो। त आफ्नो सम्बन्ध आफैसँग प्रीतिकर बनाउनको लागि बुद्धले दिएको एउटा सूत्र प्रयोग गर्ने, त्यसलाई के भन्नुभयो? स्वयंप्रतिको सजगता, सेल्फ अवेरनेस। सधैँ सजग हुने, बोलेको कुरामा सजग, हिँडेको कुरामा सजग, खाएको कुरामा सजग, शान्त भएर बस्ने, एक्लै बस्दा आनन्दित भएर बस्ने, यो स्थितिमा पुग्नुपर्छ। त्यसो भयो भने आफ्नो आफैसँगको सम्बन्ध न्यानो हुन्छ। र दोस्रो, अरूसँगको सम्बन्धलाई न्यानो बनाउनको लागि चाहिँ करुणा, कम्प्यासन र विन विन। भित्र कम्प्यासन हुनु पर्यो, सबको कल्याण होस् भनेर। अरूले हामीलाई दुःख दिए पनि त्यसको साटो हामी भिड्दैनौँ, उसको चाहिँ सर्वनाश हो भनेर हामी सरापेर बस्दैनौँ। अरूले दुःख दियो भने कति सहन सक्ने सहने, सहन नसकेको दिन कानुनी कारबाही खोज्ने, तर उसँग भिड्ने, उसलाई सराप्ने, उसको खतम होस् भनेर नजाने। यसो भयो भने उसको खतम हुने कहिले थाहा छैन, तर आफ्नो चाहिँ अहिले भर्खर खतम हुन्छ। यो गुरुजनको कुरा हो मित्रहरू, यो बुद्धको कुरा हो, कुनै बुद्धको कुरा, कुनै विद्वानले पढेको कुरा होइन, यो बुद्धले भोगेको कुरा हो। मैले जति पनि सेयरिङहरू गर्छु मेरो भिडियोहरूमा, त्यहाँ प्रायः जसो केन्द्रमा आफ्नो अनुभव र गुरुजनहरूले दिएको सन्देशको अनुभव जोडिएको हुन्छ। त्यस कारणले अरूको कल्याण अनि विन विन, उसको पनि जित होस्, मेरो पनि जित होस्, यति दुईटा कुरा।
स्वयंसँग सेल्फ रिमेम्बर अथवा सेल्फ अवेरनेस, अरूसँग कम्प्यासन एन्ड विन विन, यति दुईटा कुरालाई ख्याल राख्यौँ भने आफ्नो आफैसँग सम्बन्ध सुमधुर, अन्य व्यक्तिहरूसँग पनि सुमधुर हुन्छ। त्यसो भयो भने हामीले जीवनमा खोजेको आनन्द छ, सफलता छ, हामीलाई प्राप्त हुन्छ। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।